सम्पूर्ण साथीहरूलाई नमस्ते, साथै हार्दिक स्वागत छ धनुषा कोचिङ एन्ड ट्रेनिङ सेन्टरको अनलाइन प्लेटफर्ममा। विशेष गरी आज शनिबार हामी अनलाइन इक्जाम हामीले दिउँसो लिङ्क राखेका थियौँ र त्यही लिङ्कको अहिले हामी फिडब्याक सेसनमा जोडिएका छौँ। विशेष गरी नमुना सेटमा आधारित रहेर 50वटा प्रश्नहरू हामीले यहाँ चाहिँ सो गर्नेछौँ। अब दिउँसै लिङ्क दिने साथीहरूको अहिले अब त्यसको चाहिँ फिडब्याक हुन्छ। अब नयाँ भर्खरै क्वेसन सो भएर भर्खरै क्वेसन हेर्नुहुने साथीहरूले पनि आफूले कुन हो सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ र हामी त्यसको चाहिँ अप्सनको बारेमा सही उत्तर पत्ता लगाउँदै हामी त्यसलाई चाहिँ फिडब्याक गर्दै अगाडि बढ्नेछौँ। सम्पूर्ण साथीहरूलाई मैले स्वागत गरेँ। हामीसँग जति पनि फेसबुक पेजमा त्यसै गरी अनलाइन प्रत्यक्ष जुममा जोडिनु भएको छ सबै साथीहरूलाई मैले फेरि पनि स्वागत गर्दै विषयवस्तुमा अगाडि बढेँ। तपाईँहरूले स्क्रिनमा प्रश्न देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 रहेको छ, विद्यालय सञ्चालन, रेखदेख र व्यवस्थापनको जिम्मेवारी कसको हो? तपाईँहरूले स्क्रिनमा प्रश्न देख्न सक्नुहुन्छ। विशेष गरी यसमा तिनवटा कुरालाई प्रश्नले फोकस गरेको छ, सञ्चालन, रेखदेख र व्यवस्थापनको कुरालाई जोडेको छ। यसको जिम्मेवारी कसको हो भन्ने कुरा रहेको छ। साथीहरूले फटाफट कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्ट म देखिरहेको छु, कमेन्ट गर्न सक्नुहुन्छ है त। धेरै साथीहरूले अप्सन सी भन्नुभएको छ, एकदमै सही उत्तर दिनुभएको छ। यसको सही उत्तर रहेको छ अप्सन सी, विद्यालय व्यवस्थापन समिति। सञ्चालन, रेखदेख र व्यवस्थापनको मुख्य जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको हो भन्ने कुरा बुझ्नु पर्यो। प्रश्न नम्बर 2, एकदमै ध्यान दिएर पढ्नुलाई है। हेर्दाखेरि सजिलो देख्नुहुन्छ, यसको अर्थमा गएपछि काहीँ न काहीँ कुरा चाहिँ तपाईँले फरक भेट्नुहुन्छ। प्रश्न नम्बर 2, बाल अधिकार महासन्धि कहिलेदेखि लागू भएको हो? कहिलेदेखि लागू भएको हो भनेको छ। अब यहाँनिर राम्रोसँग हेर्नु होला है, यहाँ नेपाल पनि भनेको छैन, यसले के भनेको छ त सिधै प्रश्नले चाहिँ बाल अधिकार महासन्धि कहिलेदेखि लागू भयो। अनुमोदन भएको एउटा मिति छ, नेपालले चाहिँ त्यसलाई चाहिँ अनुमोदन गरेको छ, नेपालले चाहिँ त्यसलाई चाहिँ पारित गरेको अथवा नेपालमा चाहिँ लागू भएको छुट्टै कुरा छ र समग्रमा विश्वव्यापी रूपमा लागू भएको फरक कुरा छ। यो प्रश्नलाई विशेष ध्यान दिएर साथीहरूले कमेन्ट गर्नुहोला। हेर्दा सजिलो देखे तापनि यो अलिकति तपाईँलाई झुक्क्याउन सक्ने खालको प्रश्न रहेको छ। प्रश्न नम्बर 2, अप्सन छ 1990, सबै 1990 छ, मात्र के छ त सेप्टेम्बर 5, सेप्टेम्बर 2, अगस्त 21 र सेप्टेम्बर 14 रहेको छ। यसको सही उत्तर रहेको छ हाम्रो अप्सन ख, 1990 सेप्टेम्बर 2। अब यो विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने संयुक्त राष्ट्र सङ्घबाट सन् 1989 नोभेम्बर 20 मा यो चाहिँ हस्ताक्षर भएको हो, यसमा हस्ताक्षर भएको। अब आइहाल्यो कहिलेदेखि लागू भन्ने कुरा आइहाल्यो, सन् 1990 सेप्टेम्बर 2। नेपालमा चाहिँ कहिले, नेपालले चाहिँ यसलाई कहिले अनुमोदन गर्यो? नेपालले सन् 1990 सेप्टेम्बर 14। यो भनेको नेपालले चाहिँ कहिले गर्यो त भन्दाखेरि सन् 1990 सेप्टेम्बर 14 मा चाहिँ बाल अधिकार महासन्धिलाई चाहिँ अब हामीले पनि लागू गर्छौँ भन्ने कुरा चाहिँ गर्यो भन्ने कुरा बुझ्नु पर्यो। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3, प्रश्न नम्बर 3, फटाफट साथीहरूले प्रश्नको उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। सामाजिक न्यायको सन्दर्भमा कुन तथ्य गलत छ? कुन तथ्य गलत छ? सबै अप्सन पढेर तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ।
गलत भनेको छ है, एकदमै ध्यान दिनु होला, फेरि कहिलेकाहीँ झुक्किनु होला, सजिलो प्रश्न छ। प्रश्न नम्बर 3 रहेको छ। अब यहाँ सरल हेर्ने हो भने नागरिकले कुनै पनि बहानामा शिक्षा प्राप्त गर्ने कार्यबाट वञ्चित नगरिने, सबैलाई शिक्षा दिने कुरा भइहाल्यो, सबैलाई शिक्षा गर्ने अवसरको सुनिश्चित गर्ने यो पनि भइहाल्छ। लिङ्गका आधारमा विभेद नगरिने भनेपछि महिला पुरुष अथवा चाहिँ महिला र पुरुषलाई शिक्षामा चाहिँ विभेद नगरिने, समान अवसर दिने भन्ने कुरा भयो। सह अस्तित्वको स्वीकार नगर्नु हो, स्वीकार नगर्ने चाहिँ पक्ष के छ त? गलत छ। हाम्रो प्रश्नले के भन्छ? कुन चाहिँ गलत रहेको छ भनेको छ। प्रश्न नम्बर 3 को उत्तर अप्सन घ भयो। प्रश्न नम्बर 4, कक्षा 1-3 को एकीकृत पाठ्यक्रम कुन सिपमा आधारित रहेको छ? हामीलाई थाहा छ कि कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम चाहिँ लागू गरिएको छ। कक्षा 9-12 मा एकलपथीय पाठ्यक्रम चाहिँ कार्यान्वयन गरिएको छ। त्यसो हो भने भन्नुहोस्, कक्षा 1-3 को एकीकृत पाठ्यक्रम कुन सिपमा आधारित रहेको छ? क प्राविधिक सिप, ख परम्परागत सिप, ग व्यवहार कुशल सिप, घ सर्वव्यापी सिप। साथीहरूको म कमेन्ट हेरिरहेको छु। प्रश्न एकदमै सजिलो रहेको छ। अब क ख ग भन्न गाह्रो हुने साथीहरूले एबिसी भनेर भन्नुहोला, एकदमै सजिलो हुन्छ है। ल, यसको सही उत्तर रहेको छ अप्सन सी अथवा ग, व्यवहार कुशल सिप। कतिवटा छन् त? 5वटा चाहिँ व्यवहार कुशल सिप रहेका छन्। कतिवटा रहेका छन् त? 5वटा चाहिँ व्यवहार कुशल सिप रहेका छन्। के के छन् त हेर्दाखेरि सोचाइ सिप, व्यक्तिगत सिप, अन्तर वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप, नागरिक सिप, नागरिक सिप र अन्तिममा रहेको छ बहुसाक्षरता सिप। ठिक छ, बहुसाक्षरता सिप गरेर जम्मा कतिवटा छन् त व्यवहार कुशल सिप चाहिँ 5वटा रहेका छन्, जसलाई हामी सफ्ट स्किल भनेर पनि भन्न सक्छौँ। प्रश्न नम्बर 5, शिक्षा ऐनको सातौं संशोधन कहिले भएको हो? प्रश्न नम्बर 5, शिक्षा ऐनको सातौं संशोधन कहिले भएको हो? साथीहरूले 5C अथवा ए अथवा बी अथवा डी भनेर कमेन्ट गर्नु होला है, नभएदेखि फेरि अगाडि पछाडि भइरहेको हुन्छ, यहाँनिर बुझ्न थोरै गाह्रो हुन्छ। प्रश्न नम्बर 5, सही उत्तर कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर धेरै साथीहरूले सही दिनुभएको छ, 58 10 25। शिक्षा ऐन जम्मा अहिलेसम्म कति पटक संशोधन भइसक्यो त? 9 पटक संशोधन भइसकेको छ। 58 10 25 चाहिँ के हो त? शिक्षा ऐनको सातौं संशोधन, जसको मुख्य व्यवस्था हेर्ने हो भने यसले के गरेको थियो त भन्दाखेरि अध्यापन अनुमति पत्रलाई चाहिँ अनिवार्य गर्ने काम गरेको थियो। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 तपाईँको स्क्रिनमा रहेको छ। विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्ष हुने व्यवस्था रहेको छ? विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्ष हुने व्यवस्था रहेको छ? 2, 3, 4, 5, यो चाहिँ वर्षसँग जोडेको छ। कति हुने व्यवस्था रहेको छ त? 3 वर्ष हुने व्यवस्था रहेको छ। विद्यालय व्यवस्थापन समितिको पदावधि कति त? 3 वर्ष हुने व्यवस्था रहेको छ, जसमा कतिजना त? 9 जना सदस्य हुने व्यवस्था रहेको छ। 9 जना यसको सदस्य हुने व्यवस्था रहेको छ।
प्रश्न नम्बर 7, वर्तमान संविधानको अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको अथवा यसमा हेर्ने हो भने चाहिँ तिनै तहको चाहिँ अधिकार सूचीहरू राखिएको छ, जसमा शिक्षासँग जोडेर हेर्दाखेरि कुन चाहिँ सही छ। अब तपाईँहरूले क ख ग घ लाई हेरेर चाहिँ सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। ल, यो टाइप 2 को क्वेसन हो। ल, हामीलाई थाहा छ, थाहा भएकोबाट हेरौँ। शिक्षा, खेलकुद, पत्र, पत्रिका, प खे सी भनेर पनि पढ्नु भयो होला अथवा सी खे प भनेर पढ्नु भयो होला। पत्र, पत्रिका, खेलकुद, शिक्षा भनेपछि आ र इ कहाँ छ त? आ र इ भनेपछि अप्सन घ हाम्रो के भयो त? सही उत्तर भयो। प्रश्न नम्बर 7 को सही उत्तर घ भयो। प्रश्न नम्बर 8, नेपालमा शिक्षा नामक प्रतिवेदनको सिफारिस अनुसार विद्यालय शिक्षाको संरचना कुन? प्रश्न नम्बर 8। अब यहाँ नेपालमा शिक्षा भन्ने तपाईँ झुक्किनुभयो, यही कुरालाई यदि यहाँ प्रश्नमा यो युनिट 1 बाट क्वेसन है साथीहरू, यही प्रश्नलाई हामीले यहाँनिर चाहिँ 2011 को प्रतिवेदन अनुसार भन्दा भए अब कुरा क्लियर हुन्थ्यो होला होइन? अलिअलि झुक्किनु भयो क्या। ल, यो युनिट 1 बाट शिक्षाको संरचनाबाट जोडेर सोधेको प्रश्न हो। यसको सही उत्तर हो अप्सन क 5+5 चाहिँ हो। ठिक छ। ल, प्रश्न नम्बर 8 को सही उत्तर अप्सन क भयो। प्रश्न नम्बर 9, सामाजिक प्रेरणा कुन हो भनेको छ। प्रश्न नम्बर 9, सामाजिक प्रेरणा कुन हो? विशेष गरी अब प्रेरणा हेर्दाखेरि सामाजिक प्रेरणा र व्यक्तिगत प्रेरणा गरेर दुई प्रकारका रहेका छन्। अब सही उत्तर कुन होला साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तर हो उपलब्धि प्रेरणा, पद प्रेरणा र सुरक्षा प्रेरणा सबै पर्छ, माथिको सबै यसको के भयो त? सही उत्तर भयो। प्रश्न नम्बर 9 को सही उत्तर माथिका सबै। प्रश्न नम्बर 10, कुन होइन भन्छ है, कुन होइन भन्छ। विद्यालय शिक्षाको गुणस्तर, यो युनिट 6 बाट सोधेको प्रश्न हो। विद्यालय शिक्षाको गुणस्तरको आधार कुन होइन? गुणस्तरमा चाहिँ केले चाहिँ गुणस्तरलाई चाहिँ मापन गर्दैन अथवा गुणस्तरसँग के कुरा चाहिँ जोडिएर आउँदैन भन्न खोजेको छ। साथीहरूले फटाफट उत्तर कमेन्ट गर्नुहोस् त। यो त हेर्ने बित्तिकै थाहा छ, शिक्षक तथा विद्यार्थीको पोसाकले गुणस्तरसँग हेर्दैन। अब शिक्षक विद्यार्थी अनुपात परिहाल्छ, सान्दर्भिक नीतिका कुरा, पेसागत विकासका कुरा पर्छ, तर पोसाकले त गुणस्तरलाई निर्धारण गर्दैन। प्रश्न नम्बर 11, सिकेको कुरा पुनः प्रयोगमा ल्याउन वा व्यक्त गर्न सक्ने कुन हो? भनेपछि सिकेको कुरा व्यक्त गर्न सक्ने चाहिँ के हो त? एकपटक सिकिसकेको कुरा फेरि पनि व्यक्त गर्न सक्नु चाहिँ के हो भन्ने कुरा चाहिँ जोडिएको छ। ल, कुन होला भन्नुहोस् त? सिकिसकेको कुरा फेरि प्रयोगमा ल्याउनु विस्मरण हो कि अभ्यास हो कि स्मरण हो कि पुनर्बल हो त? ल, यो त सजिलो छ। प्रश्न नम्बर 11, अब ध्यान दिनुहोस्, धेरै साथीहरूले अभ्यास भन्दै हुनुहुन्छ, अभ्यास होइन है, स्मरण हो। किन भन्दाखेरि अभ्यास हामी नयाँ कुरा सिक्ने हो, अभ्यासमा नयाँ कुरा पनि सिक्न सक्छौँ, तर स्मरणमा नयाँ कुरा हुँदैन, पुरानै कुरा चाहिँ स्मरण हुन्छ। नयाँ कुरा कहिले पनि भनेको मतलब नयाँ कुरा सिक्ने कुरा चाहिँ अभ्याससँग आउँछ, त्यसैले यहाँनिर अभ्यास हुँदैन है साथीहरू। धेरै साथीहरूले यहाँ बी भनेको देखेँ मैले, अभ्यास हुँदैन स्मरण हुन्छ। किन? अभ्यास त नयाँ कुरा नि सिक्न सक्छौँ, तर स्मरणमा नयाँ कुरा स्मरण हुन्छ, नयाँ त सिक्ने कुरा हुन्छ। त्यसैले यसको सही उत्तर भयो अप्सन ग। 12, प्रश्न नम्बर 12, समूह निर्माणको आधार कुन हो भन्छ। समूह निर्माणको आधार चाहिँ कुन हो त? सरी, कुन होइन भनेको छ। तिनवटा चाहिँ हो, एउटा चाहिँ होइन। के को आधारमा हामीले समूह निर्माण नगरे पनि हुन्छ अथवा गर्न मिल्दैन? ल, कुन होला प्रश्न नम्बर 12 को उत्तर? साथीहरूले कमेन्ट गर्नुहोस् त। समूह निर्माणको आधार कुन होइन भनेको छ। यसमा त एकदमै सिम्पल कुरा छ। धेरै साथीहरूले भौगोलिक भन्नुहुन्छ, भौगोलिक हो, उमेरको आधारमा होइन है। हामी उमेरको आधारमा चाहिँ समूह निर्माण गर्न सक्दैनौँ। त्यसो भने कक्षामा एउटै उमेर हेर्ने भने लगभग एउटै एउटै उमेरका त हुन्छन् नि। त्यसैले उमेरको आधारमा चाहिँ मिल्दैन। रुचिको आधारमा हुन्छ, क्षमताको आधारमा हुन्छ, भौगोलिक आधारमा हुन्छ, स्तर आवश्यकताको आधारमा हुन्छ, तर उमेरको आधारमा चाहिँ हुँदैन। 13, यसमा वलयाकार भनेको छ। यो भन्नुको अर्थ मिश्रित हो है, मिश्रित हो। सिकाइ अनुभवको सङ्गठनको वलयाकार भन्छौँ अथवा मिश्रित सङ्गठनको स्वरूप कस्तो हो भनेको छ। यति भन्ने बित्तिकै तपाईँले सामान्य तरिकाले बुझ्नुहुन्छ, लम्बीय र समतलीय दुवै, ठिक छ, लम्बीय र समतलीय दुवै। अब समान कक्षाको तह मिलाउने, समान विषयको क्रम मिलाउने भन्छ। अब यहाँ हेर्नुहोस् त, समान विषय भन्ने बित्तिकै यो आउँछ एउटा, समान कक्षा आउँछ, समान कक्षाको तह मिलाउने भन्छ। अब हामी यसको मैले यहाँनिर एक्सप्लेन गरिनँ, यो कुरा म एकछिनपछि गर्छु, किनभने यहीसँग जोडिएको अर्को प्रश्न 20-21 नम्बरमा आउँछ। अहिले यति बुझ्नुहोस्, मिश्रित भन्ने बित्तिकै लम्बिए र समतलीय दुवै मिलाउने भन्ने कुरा। प्रश्न नम्बर 14, बालकमाथि समुदायको औपचारिक प्रभावमा कुन पर्दैन? प्रभावमा कुन पर्दैन? शारीरिक विकासको प्रभाव, वंशानुक्रमको प्रभाव, मानसिक विकासको प्रभाव, सामाजिक विकास। यसले भन्छ समुदाय, समुदायसँग कुन चाहिँ जोडिन सक्दैन अथवा कुन चाहिँ मिल्दैन भन्ने कुरा तपाईँले थोरै पोइन्ट आउट गर्नु पर्यो। ल, बालकमाथि समुदायको औपचारिक प्रभावमा कुन पर्दैन भन्छ। यो त हेर्ने बित्तिकै बुझ्ने कुरा भयो। वंशानुगतको प्रभाव चाहिँ पर्दैन। यो चाहिँ वंशानुगतको कुराले समुदायको प्रभावसँग जोडेर हेर्दैन भन्ने कुरा बुझ्नु पर्यो। प्रश्न नम्बर 15, हाल मुख्यतया शिक्षक तालिम कार्य र क्षमता विकासका लागि कुन निकाय अग्रसर भएको छ? तपाईँले हाल भन्ने शब्दलाई ध्यान दिनुभयो भने भइहाल्छ। वर्तमान सन्दर्भमा शिक्षक तालिमको चाहिँ शिक्षक तालिम दिने मुख्य निकाय कुन हो भनेको मात्रै हो। धेरै साथीहरूले सही उत्तर दिनुभयो। शिक्षा तालिम केन्द्र यो के हो त? प्रादेशिक निकाय हो। यो के हो त? प्रादेशिक निकाय हो। जम्मा शिक्षा तालिम केन्द्र हामीसँग अहिले कतिवटा छन् त? प्रादेशिक भनिसकेपछि पक्कै पनि 7वटा चाहिँ हामीसँग के छन् त? तालिम केन्द्रहरू रहेका छन्। 16, शिक्षाशास्त्र अध्ययन संस्थान, अहिले अब ठ्याक्कै यो बढी प्रयोगमा त आउँदैन, तैपनि अब हामीले बुझ्न सक्छौँ। शिक्षाशास्त्र अध्ययन संस्थानबाट कस्ता तालिम कार्यक्रमहरू चाहिँ सञ्चालन हुन्थे त? पेसागत विकास तालिम, पुनर्ताजगी तालिम, सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम। यो शिक्षकलाई चाहिँ तालिम दिने कुरा। अब यसो गेस गर्न पनि सक्छौँ हामी, शिक्षाशास्त्र अध्ययन संस्थान भनेपछि अब यसले पक्कै पनि कस्तो तालिम दिन्छ त? पूर्व सेवाकालीन। अप्सन घ हाम्रो सही उत्तर भयो, पूर्व सेवाकालीन। यो भनेको सेवामा प्रवेश हुनुभन्दा अगाडि नै पढाइने यो विद्यालयीय शिक्षा अथवा चाहिँ क्याम्पसबाट दिइने शिक्षाहरू पर्छ क्या। क्याम्पसबाट दिइने शिक्षा, क्याम्पसबाट दिइने शिक्षाहरू चाहिँ केमा आउँछ त? पूर्व सेवाकालीन तालिम भन्छौँ। अब तालिम भन्ने बित्तिकै हामी औपचारिक रूपमा हेर्दै जान्छौँ, तर ठ्याक्कै यहाँनिर हेर्ने पूर्व सेवाकालीनसँग जोडेर हेर्दाखेरि चाहिँ शिक्षाशास्त्र अध्ययन संस्थान पर्छ।
प्रश्न नम्बर 17, शिक्षा विकास परियोजना कहिले सुरु भएको हो? यो अलिकति इतिहाससँगबाट जोडेर सोधिएको प्रश्न हो। प्रश्न नम्बर 17। ल, हामी अध्यापन अनुमति पत्र लाइसेन्सको मोडल सेटमा चाहिँ जोडिएका छौँ। साथीहरूले फटाफट उत्तर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। सही उत्तर कुन हुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। हामी फिडब्याक सेसनमा सँगै जोडिएका छौँ। यसको सही उत्तर रहेको छ अप्सन क रहेको छ है। 2049 सालमा चाहिँ शिक्षा विकास परियोजना चाहिँ सुरु भएको हो भन्ने कुरा बुझ्नु पर्यो। 18, सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम तलको मध्ये कुन हो भन्छ। विद्यालय व्यवस्थापन समितिको काम कुन हो त? शिक्षकलाई तालिमका लागि छनौट गर्ने हो कि शिक्षकको विधा प्रमाणित गर्ने हो कि शिक्षकको हाजिरी अभिलेख राख्ने हो कि शिक्षकलाई तालिम दिने हो त? प्रश्न नम्बर 18। यो अलिकति ऐनसँगबाट जोडिएर सोधेको प्रश्न हो। ल, यो त ठ्याक्कै मिलाइहाल्नुहुन्छ। शिक्षकलाई के गर्ने त? तालिमका लागि चाहिँ छनौट गर्ने काम कसको हो त? विद्यालय व्यवस्थापन समितिको हो भन्ने कुरा बुझ्नु पर्यो। शिक्षा पद्धतिको क्रम कुन सही छ? हामीले अब गुणस्तरीय शिक्षासँग जोडेर हेर्न सक्छौँ यसलाई। शिक्षा चाहिँ एउटा पद्धति हो अथवा एउटा प्रक्रिया हो, त्यसो भए यसको प्रक्रियाको क्रम चाहिँ कुन सही छ त? हामीले सही उत्तर चाहिँ कमेन्ट गर्न सक्छौँ। कमेन्ट गर्नुहोस् त। धेरै साथीहरूले ग भन्दै हुनुहुन्छ, सोकिलजीले ग भन्दै हुनुहुन्छ, निशाजी, प्रभुनाथ जैसीजी ए भन्दै हुनुहुन्छ, के को क्लास भन्दै हुनुहुन्छ, केस म लौ न प्रभु, यो लाइसेन्सको क्लास हो, क्लास भन्दा नि फिडब्याक सेसन हो कि। ल, यसको सही उत्तर चाहिँ के भयो त? लगानी प्रक्रिया प्रतिफल ग भयो। इनपुट प्रोसेस आउटपुट अप्सन ग सही उत्तर भयो। 20, विश्वविद्यालय स्तरका स्वास्थ्य विज्ञान प्रतिष्ठान है, स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ कतिवटा छन् त? 4, 5, 7, 6 भनेको छ। विश्वविद्यालय छुट्टै भयो, विश्वविद्यालय स्तरका चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू चाहिँ छुट्टै रहेका छन्। जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्छौँ नि हामी, हो त्यस्तै। ठिक छ। ल, 4, 5, 7, 6। ल साथीहरूले सही उत्तर कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हो कति त? अप्सन घ 6वटा रहेका छन्। अघि नै मैले भनेको थिएँ तपाईँहरूलाई, म पछि भन्छु यसको बारेमा भनेर। कक्षा 2 मा पढाइएको नेपाली विषयको सम्बन्ध कक्षा 3-4 को नेपाली विषयसँग सम्बन्ध हुन्छ भने यो कस्तो हो? कक्षा 2, कक्षा 3, कक्षा 4 कुन नेपाली, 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 नेपाली। अब यति भएपछि बुझिहाल्नुहुन्छ। कक्षा 2, 3, 4 फरक फरक कक्षा भयो, विषय के भयो? एउटै भयो। ध्यान दिनुहोस् है, एकदमै ध्यान दिनुहोस्। त्यसो हो भने यो के भयो त? लम्बीय सङ्गठन भयो। अब समतलीय भनेको चाहिँ के हुन्थ्यो त? समतलीय। अब अघि नै मैले जोड्न खोजेको यदि समतलीय भन्थ्यो भने यहाँ चाहिँ कक्षा 2 छ नि, 2 कक्षा 2 कक्षा 2 नै हुन्थ्यो। अनि कक्षा 2 मा यहाँ नेपाली छ भने यहाँ नेपाली, यहाँ अङ्ग्रेजी, यहाँ विज्ञान अथवा गणित भन्न सक्छौँ। अब एक तिन हेर्ने भने नेपाली, अङ्ग्रेजी, अब यसलाई चाहिँ गणित, गणित विषयबीच हुने समन्वय भन्यो भने अब यहाँ चाहिँ के भयो त? कक्षा चाहिँ समान, विषय फरक हो। यो चाहिँ समतलीय हो। हाम्रो प्रश्नले भनेको के छ? लम्बीय हो। ल, प्रश्न नम्बर 22, पाठ्यक्रममा सिकाइ सङ्गठन गर्ने आधारमा कुन पर्दैन?
पर्याप्तता पर्दैन कि वैधता पर्दैन कि निरन्तरता पर्दैन कि क्रमबद्धता चाहिँ पर्दैन। साथीहरूले थोरै लोजिक लगाउने बित्तिकै यो प्रश्नको उत्तर मिलाउन सकिहाल्नुहुन्छ, खासै गाह्रो अप्ठ्यारो छैन। साथीहरूले जतिभन्दा बढी चाहिँ सेयर गरेर साथ दिन सक्नुहुन्छ। हामी अध्यापन अनुमति पत्र लाइसेन्सको फुल सेट इक्जाम सेट मोडलमा जोडिएका छौँ। ल, कुन चाहिँ पर्दैन होला त? पर्दैन भनेको छ है साथीहरू, पर्दैन भनेको छ। वैधता चाहिँ पर्दैन, पर्याप्तता पर्छ, निरन्तरता पर्छ, क्रमबद्धता चाहिँ पर्छ, यसमा वैधता चाहिँ पर्दैन। 23, गुणस्तरीय शिक्षाको मापदण्ड कुन होइन भन्छ, कुन होइन भन्छ है। आजको प्रश्नमा अलिकति बढी म हो होइन भन्ने प्रश्न जोडेको छु। अब परीक्षा नजिकै छ माध्यमिक तहका साथीहरूको, अब यो हो होइनमै तपाईँहरू बढी चाहिँ झुक्किनु भयो भने फेरि गाह्रो हुन्छ। विशेष गरी तपाईँहरूले अन्तिममा प्रश्नको चाहिँ हो भनेको छ कि होइन भनेको छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ है, नत्र सजिलै प्रश्नमा पनि हामी चाहिँ कहिलेकाहीँ झुक्किन सक्छौँ। त्यसैले गुणस्तरीय शिक्षाको मापदण्ड कुन होइन भन्दाखेरि निरङ्कुश शैक्षिक शासन चाहिँ गुणस्तरीय शिक्षाको मापदण्ड। कुशल नेतृत्व पर्छ, प्रविधि पर्छ, व्यवहार कुशल सिप पर्छ, निरङ्कुश चाहिँ हुनु हुँदैन। 24, हाजिरी जवाफ र वक्तित्व कला, विशेष गरी यो अतिरिक्त क्रियाकलापसँग हामीले चाहिँ जोडेर हेर्न सक्छौँ यसलाई। हाजिरी जवाफ र वक्तित्व कला भनेको छ, यसलाई हामीले अतिरिक्त क्रियाकलापसँग जोडेर हेर्न सक्छौँ। अतिरिक्त क्रियाकलाप भनेर जोडेर हेर्न सक्छौँ। त्यसो भने यसले चाहिँ पाठ्यक्रममा है, विशेष गरी प्रतियोगिताहरूको व्यवस्था पाठ्यक्रममा के का लागि गरिएको छ, पाठ्यक्रममा चाहिँ यस्ता गतिविधिहरू सञ्चालन गर्दा के हुन्छ भनेको छ होला त? शारीरिक विकासको लागि हो कि रचनात्मक विकासको लागि हो कि मानसिक र बौद्धिक विकासको लागि हो कि माथिका सबै त? यो त सामान्य तरिकाले मिल्छ, माथिका सबै। जिल्ला स्तरीय कुनै कार्यालयमा नागरिक बडापत्र अथवा नागरिक सेवा पत्र भन्न सक्छौँ हामी, सार्वजनिक बडापत्र पनि भन्न सक्छौँ। काम कारवाही नभएमा क्षतिपूर्ति सहितको कुरा यसले यहाँनिर जोड्छ। क्षतिपूर्तिका लागि कहाँ निवेदन दिनुपर्छ, क्षतिपूर्ति माग गर्दाखेरि चाहिँ कहाँ माग गर्ने, त्यसका लागि निवेदन कहाँ दिने भन्यो, कुनमा? जिल्ला स्तरीय संयन्त्रको कुरा छ है। यो चाहिँ नागरिक बडापत्र बेलायतबाट चाहिँ सुरु भएको भन्ने कुरा छ। ल, यसको सही उत्तर हो अप्सन सी, प्रमुख जिल्ला अधिकारी। 25, 26, नेपालको संविधान अनुसार धारा 31 मा कुन मौलिक हक रहेको छ? धारा 31 मा कुन मौलिक हक रहेको छ? यो त सजिलो प्रश्न भयो, कहिलेकाहीँ सजिलोमै हामी झुक्किन्छौँ र अप्ठ्यारो हुन्छ। धारा 31 मा कुन व्यवस्था रहेको छ त? शिक्षा सम्बन्धी रहेको छ। दलितको 40 मा, महिलाको 38 मा, बालबालिकाको 39 मा रहेको छ। त्यसो भने धारा 31 मा के छ त? शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ। गुणस्तरीय शिक्षाको सूचक छ, लगानी प्रक्रिया प्रतिफल रहेको छ, जसमा लगानीमा नपर्ने कुन भन्छ। तिनटा चाहिँ लगानीमा पर्छ तर एउटा चाहिँ लगानीमा पर्दैन भन्छ। त्यसो भने लगानीमा नपर्ने कुन हो त? साथीहरू हेर्नुहोस् त, गुणस्तरीय शिक्षाको सूचक मध्येमा लगानीमा नपर्ने चाहिँ कुन हो त? लगानीमा नपर्ने लगानीमा नपर्ने संस्थागत गतिशीलता, यो चाहिँ प्रक्रियामा पर्छ। शिक्षक, पाठ्यक्रम, विद्यार्थी यो चाहिँ के हो त? लगानीमा पर्ने हो। त्यसैले नपर्ने भनेको छ, नपर्ने संस्थागत गतिशीलता। 28, नेतृत्वको कार्य कुन होइन भनेको छ। शैक्षिक नेतृत्वको सन्दर्भमा जोडेर नेतृत्वको कार्य कुन होइन भन्ने प्रश्न रहेको छ। 28 को हेर्नुहोस् त, सबैको सहभागितामा निर्णय लिने, समन्वयको पहल गर्ने, विद्यालयको गुणस्तरमा ध्यान दिने, विद्यालयको आर्थिक पक्षमा मात्र ध्यान दिने भन्छ। अब हेर्ने बित्तिकै बुझ्न सकिहाल्नुहुन्छ, आर्थिक पक्षमा मात्र ध्यान दिनु त नेतृत्व पक्कै पनि होइन। 29, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? कार्यमूलक अनुसन्धान भन्छौँ जुन चाहिँ शैक्षिक अनुसन्धान अन्तर्गत जोडिएर आउँछ। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? तिनवटा चाहिँ हो, एउटा चाहिँ होइन। गुणात्मक होइन कि सान्दर्भिकता निरन्तर चलिरहने, सामान्य विषयमा केन्द्रित। प्रश्न नम्बर 29। यसको सही उत्तर के भयो त? सामान्य विषयमा, सामान्य कहाँ गइरहेको छ यो? ल, सामान्य विषयमा केन्द्रित यो चाहिँ विशेषता होइन। 30, कार्यमूलक अनुसन्धानको चरण कुन सही छ? ल, गत वर्ष निमावि लाइसेन्समा इङ्ग्लिसमा सोधेको थियो, अहिले नेपालीमा राखिदिएँ मैले, त्यति मात्रै हो। कार्यमूलक अनुसन्धानको चरण कुन सही छ? ल, यो का अप्र भन्ने हाम्रो सूत्र छ। अब सूत्रमा मात्र त्यहाँ काम गर्दैन। यो का अ प्र, PAOR भन्छौँ हामी होइन, प्लान, एक्सन, अब्जर्भेसन र रिफ्लेक्सन भन्छौँ। प्रतिबिम्बन कि प्रतिवेदन भन्दा मैले बारम्बार भन्छु नि, प्रतिबिम्बन भनेर हो। यो का अप्र अप्सन सी हाम्रो सही भयो। योजना, कार्य, अवलोकन, प्रतिबिम्बन चाहिँ यसको सही चरण हो। प्रश्न नम्बर 31, आइक्यूको प्रश्न बिचमा मिक्स भएर आएको छ। के के काम हुन्छ होला त, यसको चाहिँ क्रम मिलाउने हो। एकैछिन हेर्नुहोस् त यो, यसलाई मैले अलिकति बढी समय दिएँ तपाईँहरूलाई। यो क्रम मिलाउने हो है। यस्तो खालको प्रश्नले आयोगमा धेरै सोध्ने गरेको छ यो मोडलको क्वेसनहरू। एकैछिन हेर्नुहोस् त, यसको क्रम हुन्छ है। सुरुमा के हुन्छ, त्यसपछि क्रमशः कसरी अगाडि बढ्छ भन्ने कुरा यहाँनिर चाहिँ जोडिएर आउँछ। ल, योगिताजीले ख भन्दै हुनुहुन्छ, अञ्जनाजीले क भन्दै हुनुहुन्छ, विविसा तामाङजी बी भन्दै हुनुहुन्छ, आशाजी ए भन्दै हुनुहुन्छ। ल, ए र बीमा धेरै आउनुभयो त। यहाँ हेर्नुहोस् त, सुरुमै ए भन्ने साथीले जचाउने हो र, सुरुमै जचाउने हो र होइन नि त। यसको उत्तर ख हुन्छ। के हुन्छ? बिरामी, बिरामी, ठिक छ, डाक्टर, त्यसपछि डाक्टरले के गर्ने? जचाउने, त्यसपछि के गर्ने? उपचार, त्यसपछि अन्तिममा निको हुने। ठिक छ। ल, एके सिंहका अनुसार मापनका कति चाहिँ कार्य छन् भनेको छ। एके सिंहले चाहिँ मापनका कतिवटा चाहिँ कार्यहरू हुन्छन् भनेर चाहिँ विशेष गरी कोड गरेका छन् भन्ने प्रश्न रहेको छ। ठिक छ। प्रश्न नम्बर 32, प्रश्न नम्बर 32 साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तर 6वटा रहेका छन्। मापनका कार्य, मापनको प्रकार होइन है, कार्य चाहिँ उनले कतिवटा भनेका छन् भन्दा 6वटा भनेका छन्। ल, त्यो कुन स्केल हो? विशेष गरी चारवटा स्केलका कुरा हामी यहाँनिर हेर्छौँ।
सङ्ख्यालाई कुनै वस्तु वा वर्गलाई जनाउनका लागि प्रयोग गरिन्छ तर गणितीय अर्थ हुँदैन। गणितीय अर्थ हुँदैन। हामी यसको प्रयोग चाहिँ के को लागि गर्छौँ त? सङ्ख्या वा वस्तुलाई चाहिँ जनाउनका लागि, सङ्ख्यालाई कुनै वस्तु वा वर्गसँग जनाउनका लागि। यो चाहिँ स्केल छ है, क्रमागत, आनुपातिक, नामरूपी, श्रेणीगत भन्छौँ। यो कुन स्केलमा पर्छ? यो विशेष गरी मापनसँग जोडिएर आएको प्रश्न हो। प्रश्न नम्बर 33। ल, प्रश्न नम्बर 33। ल ठिकै छ, धेरै साथीहरूले सही उत्तर दिनुभएको छ। यसको सही उत्तर के भयो त? नामरूपी स्केल। नामरूपी स्केल। अब यसलाई हामीले वर्गलाई जनाउने मात्रै काम गर्छौँ। जस्तो 1 नम्बर खेलाडी, 10 नम्बर खेलाडी भन्यो भने त्यस अङ्कको केही पनि भ्यालु छैन, मात्र जनाउन मात्रै खोजेको भन्ने कुरा हो प्रश्न नम्बर 33ले। प्रश्न नम्बर 34, उद्देश्य प्राप्तिको लागि मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। यो भनाइ कसको? थर्नडाइक, एलेक्जेन्डर, हिल्लाटावा, स्टेफ लभिङ भनेको छ। अब यो पढिरहेको विषयवस्तुलाई तपाईँले ठ्याक्कै बुझ्नु पर्यो। यो चाहिँ मूल्याङ्कनबाट जोडिएर सोधेको प्रश्न हो। उद्देश्य प्राप्तिका लागि अथवा उद्देश्य प्राप्तिको मूल्य निर्धारण गर्ने। मूल्य निर्धारण गर्ने भन्ने बित्तिकै यसको सही उत्तर भयो अप्सन क, अप्सन क थर्नडाइक। ठिक छ, थर्नडाइक हो है त। 35, स्क्राइबेन। अब यो हामी विशेष गरी मूल्याङ्कनसँग जोडिएका छौँ। स्क्राइबेनले चाहिँ मूल्याङ्कनलाई कति भागमा वर्गीकरण गरेका छन् हामीले हेरेका छौँ नि। स्क्राइबेन र लिन एन्ड ग्राउन्डल्यान्डले चाहिँ दुई तरिकाले चाहिँ आफ्नो मूल्याङ्कनका प्रकारहरू चाहिँ उल्लेख गरेका छन्। प्रश्न नम्बर 35, प्रश्न नम्बर 35। ल, प्रश्न नम्बर 35 कति भागमा त? दुई भागमा रहेको छ। यो भनेको निर्माणात्मक र निर्णयात्मक। अब लिन र ग्रनल्यान्डले भने भए स्थान निर्धारण र निदानात्मक थपिएर चारवटा हुन्थ्यो। फ्री एन्सर टेस्ट भनेर कुन प्रश्नलाई चिनिन्छ? फ्री एन्सर टेस्ट भनेर कुन प्रश्नलाई चिनिन्छ अथवा कुन परीक्षा अथवा त्यो प्रश्नबाट लिने परीक्षालाई चाहिँ कसरी चिनिन्छ भन्ने कुरा रहेको छ। प्रश्न नम्बर 36 तपाईँको स्क्रिनमा रहेको छ। सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। ल, यो त मिलाइहाल्नुहुन्छ। फ्री एन्सर, प्रश्नको उत्तर दिनलाई स्वतन्त्र हुने भन्ने बित्तिकै यसको सही उत्तर के भयो त? विषयगत परीक्षा। विषयगत परीक्षा जसमा चाहिँ तार्किक अथवा मौलिकता प्रस्तुत हुने पनि भन्छौँ नि हामी, मौलिकता प्रस्तुत हुने, विद्यार्थीको सृजनशीलता देखिने भन्ने कुरा यसमा जोडिएर आउँछ। प्रश्न नम्बर 37, तल दिएका मध्ये शैक्षणिक उद्देश्यको विशेषता कुन होइन? शैक्षणिक उद्देश्यको विशेषता चाहिँ कुन होइन त? छनौट र विविधता, सिकारु केन्द्रित र मापनीय, प्राप्त गर्न सकिने र विविधता, अवलोकनीय र स्पष्टता। हेर्दाखेरि चाहिँ सबै हो जस्तो लाग्छ, तर कुनै एउटा चाहिँ होइन भन्ने तरिकाले हेर्नु पर्यो। शैक्षणिक उद्देश्य कस्तो हुनुपर्छ त भन्दाखेरि विशेष गरी चाहिँ प्राप्त गर्न सकिने हुनुपर्छ, अवलोकनीय हुनुपर्छ। ठिक छ। अब यहाँनिर ठ्याक्कै हेर्दाखेरि क चाहिँ छनौट र विविधता चाहिँ होइन भन्ने बुझिन्छ। ठिक छ। ल, होइन भनेको छ नि त, प्राप्त गर्न सकिने हुनु पर्यो, उद्देश्य त प्राप्त गर्न सकिने हुनु पर्यो। ल, स्क्रिन के भयो? ठ्याक्कै रोकियो त। प्रश्न नम्बर 38 रहेको छ। अन्तर्क्रियात्मक शिक्षण विधिको वर्गीकरणभित्र पर्ने भन्छ है, एकदमै ध्यान दिनु होला, पर्ने भन्छ है त, पर्ने। हेर्नुहोस् त, पर्ने भन्छ। अब ध्यान दिनुहोस् त, प्रदर्शनी, सर्वेक्षण, सोधपुछ, निगमन भनेको छ। अब तपाईँले फेरि नपर्ने भनेर दौडिन खोज्ने चाहिँ मिलेन, कुन पर्ने भन्छ हेर्दाखेरि बुझिहाल्नुहुन्छ। अन्तर्क्रियात्मक भन्ने बित्तिकै शिक्षक र विद्यार्थी दुवैको बराबरी सहभागिता हुने भन्ने कुरा छ। यसको सही उत्तर भयो प्रदर्शनी विधि। प्रदर्शन भने भए के हुन्थ्यो? सर्वेक्षण र सोधपुछ विद्यार्थी केन्द्रित भयो, विद्यार्थी केन्द्रित भयो। अब निगमन भन्ने बित्तिकै शिक्षक केन्द्रित भयो, बाँकी रहेको कुन छ त? प्रदर्शनी चाहिँ अन्तर्क्रियात्मक विधि भयो। छलफल विधिको फाइदा कुन होइन भन्छ, कुन होइन भन्छ है। आज धेरै प्रश्न हो होइनसँग बढी केन्द्रित छ, तपाईँको स्मरण कति छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ र प्रश्नलाई कतिको ध्यान दिएर हेर्नुहुन्छ भन्ने कुरा पनि यहाँबाट थाहा हुन्छ। विशेष गरी हामीलाई दुई तिनवटा प्रश्न चाहिँ होइन जसरी चाहिँ जोडेर प्रश्नहरू सोध्ने गर्दछ परीक्षामा। छलफल विधिको फाइदा कुन होइन भनेको छ। अब यो चाहिँ नेतृत्व क्षमताको विकास पनि हुन्छ, विद्यार्थीको सक्रिय सहभागिता हुन्छ, सहयोगात्मक पनि हुन्छ, तर सबै विषयमा उपयोगी हुने भन्ने कुरा चाहिँ हुँदैन। सबै विषयमा उपयोगी चाहिँ यो नहुन नि सक्छ भन्ने कुरा छ। प्रश्न नम्बर 40, विषयहरूबीच एकीकृत समन्वय राखेर शिक्षण गर्न सबैभन्दा बढी उपयोगी शैक्षणिक ढाँचा कुन? एकीकृत समन्वय, दुई तिनवटा विषयहरू पनि मिलाएर पढाउन सकिने भन्ने कुरालाई हामीले जोड दिएर हेर्न सक्छौँ। ल हेर्नुहोस् त, एकीकृत समन्वय भन्छ है, राम्रोसँग ध्यान दिनुहोस्। विषयहरूबीच एकीकृत समन्वय राखेर, विषयहरूबीच है, विषयहरूबीच एकीकृत समन्वय राखेर भन्ने बित्तिकै कक्षा शिक्षण आउँछ। कसरी भन्दाखेरि एउटै शिक्षकले एकैचोटि दुईटा विषयलाई जोडेर पनि पढाउन सकिने, एकीकृत समन्वय भनेको छ नि त। अब बहुकक्षामा त एउटै विषय नै पढाइ हुन्छ, त्यसरी दुईटामा जाँदैन, विषयमा त एक एकवटा विषय हो, त्यसैले कक्षा शिक्षणमा चाहिँ विषयहरूको समन्वय गरेर पढाउन सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। प्रश्न नम्बर 41, यो आइसिटी अथवा कम्प्युटरसँग जोडिएको छ। रोम भन्छौँ नि, रिड अन्ली मेमोरीको प्रकार कुन होइन? प्रश्न नम्बर 41, प्रश्न नम्बर 41। अब रिड अन्ली मेमोरी भन्छौँ, रोम भनेर भन्छौँ, यसको चाहिँ प्रकारमा कुन होइन? धेरै साथीहरूले सही उत्तर दिइसक्नु भएको छ। योगिताजी डी भन्दै हुनुहुन्छ, चिराजी धीरजजी सी भन्दै हुनुहुन्छ। ल, प्रश्न नम्बर 41 को सही उत्तर चाहिँ अप्सन ग, ई रोम चाहिँ पर्दैन। तल दिएको मध्ये कुन सफ्टवेयर प्रयोगकर्ताहरूका लागि बढी उपयोगी हुन्छ? सफ्टवेयर है, कुन सफ्टवेयर चाहिँ प्रयोगकर्ताहरूका लागि बढी हुन्छ? System software, utility software, application software, operating software. प्रश्न नम्बर 42, यसको सही उत्तर हुन्छ अप्सन ग, एप्लिकेसन सफ्टवेयर। तलको मध्ये कुन पोइन्टिङ डिभाइस हो? पोइन्टिङ डिभाइस, पोइन्टिङसँग जोडिएको अथवा पोइन्ट गर्न मिल्ने डिभाइस चाहिँ तलको मध्ये कुन हो भन्छ। पोइन्टिङ डिभाइस कुन हो? ल, यो त सबैलाई थाहा छ, माउस भनेर। ठिक छ, पोइन्टिङ डिभाइस माउस हो। यसलाई चाहिँ अल्फाबेटमा चाहिँ अर्डर मिलाउनु पर्यो। साथीहरूलाई यसको लागि मैले अलिकति टाइम दिएँ है त। प्रश्न नम्बर 44, प्रश्न नम्बर 44। यस्तै यस्तै तरिकाले सोध्ने त नि हामीलाई प्रश्न। धेरै साथीहरूले सही उत्तर दिइसक्नुभयो। यसको सही उत्तर हो अप्सन घ, अप्सन घ। ठिक छ। 1 त्यसपछि 4 भयो होइन, 3 2 अनि 5, अन्तिममा डब्लु। ठिक छ। ल बुझिहाल्नुहुन्छ नि। अब पक्कै पनि 1बाट अब जहिले पनि यहाँ हेर्नुहोस् न, यसमा त झुकिने ठाउँै छैन, किन अल्फाबेटमा हेर्ने भन्छ एबाट सुरु हुनु पर्यो। ए भनेको सुरुमा हाम्रो अप्सन 1, यसमा पनि 1 छैन, यसमा पनि छैन, यसमा पनि छैन। उत्तर के भयो त? सोझै हाम्रो अप्सन घ भइहाल्यो। 35%लाई भिन्नमा लैजाँदा कति हुन्छ? यो म्याथमेटिकल टर्म रहेको छ। 35%लाई भिन्नमा लैजाँदा प्रश्न नम्बर 45। ठिक छ। कहिलेकाहीँ तपाईँलाई भिन्नमा भएकोलाई प्रतिशतमा लैजान, प्रतिशतमा भएकोलाई भिन्नमा लैजान सोध्छ। प्रश्न नम्बर 45, प्रश्न नम्बर 45 सजिलो छ है। प्रश्न नम्बर 45 ठिक छ। ल कहिलेकाहीँ भिन्नलाई चाहिँ प्रतिशत, कहिलेकाहीँ प्रतिशतलाई भिन्नमा लैजाने भन्छ। ल साथीहरूले यसको सही उत्तर, धेरै साथीहरूले चाहिँ सही उत्तर दिनुभएको छ। सोनमजी बी भन्दै हुनुहुन्छ, क्लेसजी बी भन्दै हुनुहुन्छ। ल यसको सही उत्तर हो अप्सन बी, अप्सन बी 7/20 अथवा 7/20। यहाँको उत्तर चाहिँ हाम्रो सही भयो है त। ल यो चाहिँ प्रति गोटा रु 10 पर्ने सिसा कलम, 10 पर्ने सिसा कलम 10% छुट दिएर 2 दर्जन बेच्दा विक्रय मूल्य, बेच्ने मूल्य कति होला? एकैछिन मैले साथीहरूलाई यसलाई हिसाब गर्नलाई टाइम दिएँ। 10 पर्ने सिसा कलम छ, 10 पर्ने सिसा कलममा 10% नै छुट दिएका छौँ, अनि 2 दर्जन बेच्दाखेरि चाहिँ कति विक्रय मूल्य होला त? प्रश्न नम्बर 46। दर्जनमा 12वटा हुन्छ, 2 दर्जन भनेपछि 24वटा है। कतिवटा बेच्दा त? 24वटा बेच्दा, 24वटा बेच्दा। ल सजिलो छ हौ प्रभु, यो गाह्रै छैन, यो त्यत्रो औँला भाँचेर हिसाब गरिरहनै पर्दैन। यसको सही उत्तर के हुन्छ त? प्रश्न नम्बर 46 को अप्सन ख। कसरी भन्दा यहाँ हेर्नुहोस् है, यो त हिसाब पनि गर्नु पर्दैन, यहीँ भनिदिन सकिन्छ। 10 पर्छ, 10 पर्नेमा 10% छुट भनेपछि एउटाको छुट कति हो? एउटाको छुट कति हो? 1 रुपियाँ छुट हो। त्यसो भने 2 दर्जन भनेपछि 24वटा छ, 24 इन्टु कति गरेको त? 9 गरेको न हो। ए 10% भनेको 1 रुपियाँ छुट दिएको, 24 इन्टु 9 कति हो? 216 भयो। एन्सर आइहाल्यो। 47। जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति रहेको छ? नेपालको साक्षरता दर कति रहेको छ? प्रश्न नम्बर 47 हेर्नुहोस् त, साक्षरता दर कति रहेको छ? 76.2, 72.93, 83.14, 78। यो त मिलाउन सक्ने कुरा भइहाल्यो। साक्षरता भन्छ, यहाँ हेर्नुहोस् है, यो सम्झिने तरिका, साक्षरता भन्छ। म जहिले पनि के भन्छु, साक्षरता, सिद्धिहाल्यो त, यहीँ आयो त एन्सर। पढ्नुपर्ने कण्ठ गर्नुपर्ने कुरै छैन। के छ त? साक्षरता भन्छ भनेपछि बोल्नुहोस् न, सात छ र सिद्धिहाल्यो नि, 76.2। बुझ्नुभयो? कण्ठ गर्ने होइन नि, यति सजिलो कुरा कण्ठ गर्ने हो र ट्रिक लगाइदिनु भइहाल्यो। ठिक छ, कति हो? साक्षरता दर 76.2 रहेको छ। सम्झिन सजिलो भयो? ल सम्झिनलाई सजिलो भइहाल्यो। 7 6 र भनेपछि साक्षरता आउँछ, कुरो सिद्धियो। 48। आधारभूत अनुसन्धानको विशेषतामा कुन पर्दैन? आधारभूत अनुसन्धानको विशेषतामा कुन चाहिँ पर्दैन?
साथीहरूलाई क्लास कस्तो लाग्दैछ थोरै फिडब्याक दिन सक्नुहुन्छ। हामीले तपाईँहरूबाट पाउने भनेको एउटा हौसला मात्रै हो। त्यसैले तपाईँहरूको हौसलाले हामी थप यस्ता चाहिँ लाइभ सेसनहरू अथवा एमसिक्यू सेसनहरू अझ तपाईँहरूलाई चाहिँ जोड्दै जानेछौँ। त्यसैले साथीहरूले चाहिँ क्लास कस्तो लाग्दैछ, क्वेसनहरू कस्तो लाग्दैछ, अनि तपाईँहरूलाई कतिको चाहिँ क्वेसन एन्सर गर्दै जाँदाखेरि कतिको चाहिँ अलिअलि जानेको जस्तो अथवा स्मरण भए जस्तो फिल भएको छ, साथीहरूले चाहिँ पोजिटिभ फिडब्याक दिन सक्नुहुन्छ। ल, प्रश्न नम्बर 48, आधारभूत अनुसन्धानको विशेषतामा कुन पर्दैन भन्छ। पर्दैन भनेपछि आधारभूत अनुसन्धान हेर्नुहोस् त, आधारभूत अनुसन्धानले सुधारसँग जोड्दै जोड्दैन, विज्ञबाट हुने पनि हो, सुझाव दिने नै, सुधारसँग बढी त के हुन्छ त हाम्रो कार्यमूलक अनुसन्धान चाहिँ जोडिएर आउँछ। प्रश्न नम्बर 49, द्वन्द्वको समाधानको रणनीतिमा मिलाउने एलोमोडेसन भन्छ, रणनीतिको नतिजा कस्तो हुन्छ, मिलाउनेको कस्तो हुन्छ भन्छ। प्रश्न नम्बर 49 हेर्नुहोस् त। ल, यसमा मात्र मिलाउने भनेको छ, अरू केही पनि छैन है। ल, साथीहरूले यसमा लोजिक लाउनुहोस् है, अरू केही नगर्नुहोस्, मात्र के लाउनुहोस्, लोजिक लाउनुहोस्, कुरा मिलिहाल्छ। ठिक छ? के लोजिक लाउनुहोस् भन्दा यहाँनिर हेर्नुहोस् है, विन लस लस विन केही फरक छ? हेर्नुहोस् त, विन लस लस विन केही फरक छ? छैन, सिद्धियो। अब लस लस भन्छ त्यो हुने कुरै भएन, विन विन। ठिक छ? लस विन भन्नु र विन लस भन्नुमा के फरक छ र? सेम त हो। ल, प्रश्न नम्बर 50, वार्षिक कार्ययोजना, वार्षिक कार्ययोजना निर्माण गर्ने, यो शैक्षणिक योजनासँग जोडिएर सोधेको प्रश्न हो, शैक्षणिक योजनासँगबाट जोडिएर सोधेको प्रश्न हो। वार्षिक कार्ययोजना निर्माण गर्ने जिम्मेवारी कसको हो? आजको लागि अन्तिम प्रश्न रहेको छ। कसले चाहिँ बनाउने हो त वार्षिक कार्ययोजना, भन्नुहोस् त ल। ल, वार्षिक कार्ययोजना लौ न, प्रले हो र? होइन, विषय शिक्षकले हो है। अब प्रले के गर्ने हो त? प्रमाणित गर्ने हो। प्रले बनाउने योजना त वार्षिक कार्य तालिका पो हो त। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन ख, विषय शिक्षण। ल, समग्रमा हामीले जम्मा 50वटा प्रश्नमा चाहिँ रहेर छलफल गऱ्यौँ। अब तपाईँहरूले नियमित क्लासमा जोडिन चाहनुहुन्छ भने म यहाँ सम्पर्क नम्बर राख्छु, सम्पर्क र क्लासको बारेमा विस्तृत जानकारी लिन सक्नुहुन्छ। यो नम्बरमा सम्पर्क गरेर क्लासको बारेमा बुझेर नियमित रूपमा तपाईँहरूले आफ्नो क्लासलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई मैले हार्दिक धन्यवाद व्यक्त गर्न चाहेँ। बाँकी रहेको क्लासहरू भोलिबाट कन्टिन्यू हुन्छ, सधैँभरि लाइभ हुँदैन। विशेष गरी हामीसँग जोडिएका साथीहरूलाई चाहिँ प्रत्यक्ष जुममा क्लास नियमित भइरहेको साथीहरूलाई मैले अवगत गराउँदै जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। शुभरात्रि, नमस्ते।